यति बेला हामी विभिन्न साथीहरू जमघट भएर धार्मिक तथा ऐतिहासिक पुरातात्विक स्थल सिद्द्पाति आएका छौँ। यसको ऐतिहासिक महत्त्वता छुट्टै छ। यसमा रहेको धार्मिक, ऐतिहासिक, सामाजिक सद्भावका कुराहरू पनि धेरै जोडिएका छन्। यसमा केही पाटो केलाउँदै हुनुहुन्छ हाम्रो तुलसीराम अर्याल।
धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको सिद्ध मन्दिरमा अब तपाईँको मेन उद्देश्य पानी नपरेर पानी पार्ने उद्देश्यले यसमा नागपञ्चमीको दिन र वैशाख पञ्चमीको दिन विशेष धार दिने पूजाआजा गरिन्छ र सँगै आफ्नो मनको पुरा हुने भावनाले गर्दा यिनी घन्टाहरू पनि चढाउने भाकल पनि गरिन्छ र सँगै यहाँ नमस्ते स्काईको टावर पनि रहेको छ। अरू त
धार्मिक पाटो त भइगयो। यहाँ अब यो एरिया जुन तपाईँहरू एरिया देख्न सक्नुहुन्छ, यो एरियामा बसोबास गर्ने विभिन्न जात जातिहरूको एउटा सामाजिक सद्भाव पनि बोकेको मन्दिर हो। यसमा सामूहिक रूपमा पनि उहाँ पूजा गर्नुहुन्छ। धार्मिक सामाजिक एकता छ होइन, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब यसमा सबै जात जाति वर्गका मान्छेहरू आएर पूजाआजा गर्नुहुन्छ। मेन त यसमा अर्याल वंशहरूले पूजा गर्ने र सबै सम्मिलित भएर धार रेखीहरू जम्मा गरेर पूजा गर्ने पनि गरिन्छ यहाँ। अब त्यही नै हो। अरू के?
अन्य ठाउँको तुलनामा यो चाहिँ अझै विकसित हुन सकेको छैन। हाम्रो केन्द्रीय स्तरसम्म पनि नेताहरू पुगेकै हुनुहुन्छ। चुनावको बेलामा चाहिँ यस ठाउँमा अब केबुल कार राख्ने, पर्यटकीय जोन बनाउने, सिद्धथानलाई चिनाउने, मालिकालाई चिनाउने भनेर प्रतिबद्ध गर्नु भएको छ। तर पनि अब जब चुनाव जित्नुहुन्छ उहाँहरू चाहिँ यतापट्टि फर्किनु भएको छैन। यस क्षेत्रको विकास गर्नका लागि अब एउटा जुझारु युवाका तर्फबाट तपाईँ के सन्देश दिन चाहनुहुन्छ, कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिएला?
अब यो गुल्मीको चौथो अग्लो सँगै यहाँ तल पनि देख्न सकिन्छ यति तिखेचुली र यहाँ मन्दिरलाई विशेष गरी पर्यटकीय क्षेत्रले अगाडि बढाउन सकिन्छ। यसमा विभिन्न योगदानहरू आवश्यक हुन्छ। यसमा प्रतिबद्धता धेरै जाहेर गरेका छन्, तर ती प्रतिबद्धताहरू अब फुल्ली रूपमा युटिलाइज हुन सकेका छैनन्। यसले गर्दा पनि यो अलिकति पछाडि बढ्न गएको छ। विभिन्न माध्यमहरूबाट यसलाई अगाडि बढाउन सक्यो भने यहाँ पर्यटकीय क्षेत्रको दृष्टिकोणले एकदम अगाडि रहेको छ।
हस् त, आफ्नो मत जाहेर गर्नुभएकोमा धन्यवाद।
यति बेला हामीसँग आशुतोष नारायण अर्याल क्षितिज हुनुहुन्छ र उहाँले हाम्रो यस सिद्ध मन्दिरको ऐतिहासिक तथा धार्मिक।
1500 भन्दा पनि अझै माथि समुद्री सतहदेखि रहेको सिद्द्पाति भनेर हामीले चिन्छौँ। यसको ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व रहेको छ र यसको इतिहाससँग हाम्रो जिजु बाजेको इतिहास पनि जोडेको हुँदाखेरि मैले यसको बारेमा यस ठाउँमा मन्दिर कसरी स्थापना भयो र यहाँ कस्तो कस्तो पूजाहरू हुन्छ भन्ने कुरा बारेमा म जानकारी गराउन गइरहेको छु। हाम्रो जिजु बाबाको नाम रतनलाल अर्याल। उहाँ चाहिँ एक तपस्वी ऋषि जस्तो हुनुहुन्थ्यो। कुनै बेला यस ठाउँमा पानी नपरेको हुँदा उहाँले तपस्या गरेर तलदेखि माथिसम्म आफ्नो कामदै आउँदै अनि यहाँ आउँदाखेरि पूजा गर्नुभएको अनि पूजा गरिसकेपछि चाहिँ यहाँ पानी परेको र हरेक वर्ष जतिखेर पानी पर्ने थिएन त्यहाँ यहाँ आएर चाहिँ पूजा गर्दाखेरि पानी पर्ने विश्वास थियो अरे। उतिखेर चाहिँ उहाँले चाहिँ त्यही गर्दा गर्दै जब पानी पर्दैन अनि तपस्या गर्ने यहाँ आउँदाखेरि यहाँ तपस्यामा लीन भएर यहीँ चाहिँ उहाँको मृत्युवरण भएको भन्ने कुरा चाहिँ सुन्न पाउँछ। र उहाँकै नामबाट रतनलाल अर्याल जो मेरो जिजु बुवा पनि हुनुहुन्छ, उहाँकै नामबाट चाहिँ सिद्धथानको स्थापना गरेको भन्ने चाहिँ बुझिन्छ। अहिले चाहिँ हाम्रो कान्छा हजुरबुवा जयलाल अर्यालले चाहिँ यस मन्दिरमा पूजापाठ गर्नुहुन्छ। यस मन्दिरको चाहिँ धार्मिक ऐतिहासिक महत्त्व छ। यसलाई चाहिँ पर्यटकीय दृष्टिकोण पनि एउटा जोन रहेको छ। यसलाई चिनाउन चाहिँ हाम्रो राजनीतिक नेताहरूले प्रतिबद्धता बेला बेलामा जाहेर गर्नुहुन्छ। अब देश विदेशमा रहनुभएको साथीहरूले, इष्टमित्रहरूले पनि जाहेर गर्नुहुन्छ, तर चाहिँ यसलाई राम्रोसँग लिन सकिएको छैन। यसको लागि चाहिँ पर्यटकीय जोन बनाउनलाई चाहिँ यसमा पहिला अलि बाटो पनि अप्ठ्यारो भएको हुँदाखेरि अब तलदेखि माथिसम्मको एउटा पानोरामिक भ्यू हेर्नका लागि अब केबुल कारको व्यवस्था गर्न सक्यो भने चाहिँ स्थानीय प्रशासन, अब प्रदेश सरकार, केन्द्र सरकार लगायतका हाम्रा नेताहरू हुनुहुन्छ जो यहाँबाट प्रतिनिधित्व गरेर जानुभएको छ, उहाँहरूले चाहिँ यो कार्यक्रम राखेर चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। यसमा चाहिँ एउटा 3 NTC को टावर पनि रहेको छ। यस ठाउँबाट चाहिँ उहाँ पारी धौलागिरी हिमाल पनि देखिन्छ। र यो ठाउँमा 2054 सालमा चाहिँ जर्मन भूगर्भविदहरूले आएर चाहिँ यस ठाउँमा तामा र सुन भएको कुरा चाहिँ पत्ता लगाएर गएका थिए। तर यहाँको स्थानीयवासीहरूको अवरोधले गर्दा चाहिँ उनीहरूले उत्खनन गर्न पाएनन्। यहाँ चाहिँ तामा खानी खन्दा खन्दै यहाँ चाहिँ एउटा गुफा बनेको छ। यहाँ चाहिँ हामीले त्यसलाई भालडुला भनेर पनि चिनिने गर्छौँ। अब यो चाहिँ पर्यटकीय रूपमा अगाडि बढाउन पर्दछ। यस ठाउँलाई अब पर्यटकीय रूपमा अगाडि बढाउनका लागि यहाँको स्थानीय प्रशासन, प्रदेश सरकार लगायतका जुन हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, यहाँको जुझारु युवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अगाडि बढ्नु चाहिँ जरुरी छ।